My new vlog हजुरलाई स्वागत छ मेरो भ्लगमा। मेरो नाम प्रिन्सन तामाङ र अहिले बिहानको बज्दैछ 7:30 र म भर्खरै उठेको र मैले एनालाइटिक्स हेरेँ हिजोको भ्लगमा 8 भ्युज आज आएछ र एकदमै खुसी लाग्यो र मेरो च्यानलमा 12 सब्सक्राइबर कम्प्लिटेड भएछ र धेरै धेरै धन्यवाद हजुरहरूले यति धेरै सपोर्ट दिनुभएकोमा। र म चाहिँ अब आज यति ढिलो उठेँ किनकि म हिजो त्यहाँनिर बाँसमा सघाउँदै थिएँ अलिकति लोसारको लागि अथवा भोलिको लागि 6 गतेको लागि। उठ त्यो हेर्नु त आधी त्यो जम्मै कम्प्लिट भइसकेको छ, अब कपडाहरू लिएर हाल्नुपर्ने छ। र आज चाहिँ म यो भ्लगमा हजुरहरूलाई होम टुर दिनेछु, जस्तै कि थम्बनेल र टाइटलबाट थाहा नै भयो होला कि आज म होम टुर दिनेछु मेरो भ्युवर्सहरूलाई। म हात खुट्टा मुखहरू धुन्छु र चटक्क भएर सुरु गरौँ हाम्रो होम टुर भ्लग। कति मजाले जोत्दो रहेछ त। मैले हातमुखहरू जम्मै धोइसकेँ र अब म हजुरहरूलाई देखाउँछु हाम्रो लोसारको तयारी। र अहिले चाहिँ बाँस तम्बु सम्बु मात्रै गाडेको छ, अहिले त्यो छत माथिबाट छत हालेको छैन। अनि एकछिनमा सायद हुन्छ होला, म देखाउने छु हजुरहरूलाई। र साथसाथै म यो घरको होम टुर दिन्छु भन्दैछु, तर अब आज सायद जसरी भए पनि गर्छु, कोसिस गर्छु। होम टुर भ्लगको सुरुवात हाम्रै छतदेखि गरौँ। यो हाम्रो एउटा छत जसमा छ यो गुन्द्रुकहरू हो, 3टा डब्बा, अनि यतातिर ढुङ्गा ढुङ्गीहरू छ, अनि यो यता टिनहरू छ, यहाँ ड्रम छ जसमा पानी छैन। यो चाहिँ उहिलेदेखिको ड्रम हो जसमा चाहिँ अहिले पनि पानी छैन, उहिले राखिन्थ्यो तर अहिले छैन। र हाम्रो छत चाहिँ अलिक फोहोर फोहोर छ कि गुन्द्रुक सुन्द्रुकहरू राखिन्छ। र यहाँदेखि भित्र छिरेपछि सिँढी आउँछ, अनि यता छ जुत्ता राख्ने ठाउँ, ए सरी यता रहेछ, यता छ जुत्ता राख्ने ठाउँ, यतातिर काठ छ, ढोका छ, झ्याल छ, अनि यता सोफाहरू छ। बाँकी यो पनि त्यही झ्याल हो। अनि यो छतमा कितली सितली पुरानो पुरानो सामानहरू मात्रै छ यता छतमा। र यो हो हाम्रो मन्दिर कोठा जसमा बत्ती बलिरहेछ आज र जहिले बाल्नुहुन्छ यहाँ। र यो हाम्रो दादाको कोठा जसमा पर्मिसन छैन यता भित्र जाने। र यो हो हाम्रो पसल जसमा अलिअलि मात्रै सामान छ, खासै छैन। अनि घरकै मान्छेले भाइ बहिनीहरूले सामानहरू चोरी खान्छ। अनि यता चाहिँ सामानहरू राख्ने ऱ्याक छ, तर यता अहिले केही पनि दोकानमा केही बिक्री नभएकोले जम्मै यो खाली भइसक्यो, सरी बिक्री भइसकेर खाली भइसक्यो, बस यहाँ डब्बाहरू मात्रै छ अहिले चाहिँ। अनि यता छ त्यही कार्टुन सार्टुन के के को, यता तेलको छ कार्टुन, अरू के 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 रम्पम सम्पमको। अनि यतातिर पनि सामान थियो जो चाहिँ बिक्री भइसक्यो। अनि यो त बस दोकान भइगयो, दोकानमा यहाँ खाट छ जो बसेर आफ्नो यहाँ दोकान सम्हाल्छ, तर 2-3 दिनदेखि यो सटर खोलेको छैन। र यता हुनुहुन्छ हाम्रो प्यारी माता जसमा यहाँनिर पूजा गरिने गर्छ। र यहाँ छ एउटा हाम्रो फ्रिज, र फ्रिजमा के छ भन्दाखेरि दुईवटा कोक। र दोकानदेखि सिधा अगाडि यो हाम्रो रुम जसमा कपडा टिप्नु भएको छैन आमाहरूले। अनि यता छु, यो हो हाम्रो मेरो भाइ र मेरो बेड जसमा मैले यो जम्मै मिलाइसकेँ। अनि मेरो एडिटिङ खाटै यही हो। र यता आमा, मम्मी अनि सानो बहिनी, अनि यता मेरो भाइ र म। यता त छ जुत्ताहरू, अनि यो हो दराज अलमिरा, अनि यतातिर कपडै कपडा छ। यतातिर यो साइडको जम्मै हाम्रो कपडा हो, यता पनि एक दुईवटा कपडाहरू छ, अनि बाँकी आमाहरूको छ। अनि यो यति नै छ यहाँ कोठामा त।
र यो हो स्टडी टेबल जुन चाहिँ अहिले बाहिर छ। यहाँ बुक किताबहरू राखेको छ भाइ बहिनीहरूको, र मुनि जुत्ता अनि माथि कपडाहरू र बुकहरू। र यो हो हाम्रो बाल्कोनी, जसमा चाहिँ आँगन भन्दा पनि हुन्छ, जसमा हामी बस्ने गर्छौँ। अनि यदि जाडो छ भने त्यता घाममा ताप्न सक्छौँ हामी। र यो दोकानको सटर, अनि यतानिर नेट चल्छ, यो कुर्सीमा ऊ यहाँ भित्तामा लगेर राख्नुपर्छ, नेट चल्छ। र ऊ त्यता छ हाम्रो रकीको घर, रकी देख्नुभयो। अनि यता छ बालौटाहरू के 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 के। यो चाहिँ गाईको गोठहरू बनाउनुको लागि लिएको। हाम्रो पुरानो घर, आउनु यसमा पनि टुर दिन्छु हजुरहरूलाई। यो चाहिँ जग्गाले गर्दाखेरि आधी भत्काउनु पऱ्यो, यता केही पनि छैन अहिले, कन्स्ट्रक्सन चल्दैछ, ढुङ्गाहरू निकाल्ने। अनि यो हाम्रो घर जसमा अहिले ताला लागिरहेछ यता बाहिरपट्टिबाट। पहिला यो खोल्छु अनि भेटौँ है। यो हो हाम्रो किचन। यो चाहिँ डाइनिङ टेबल, डाइनिङ सरी टेबल हो, जसमा के के राखिन्छ सामान, भाँडाकुँडा, सब्जी। अनि यो हाम्रो फिल्टर, अनि यता पानी आउँछ अनि यहाँदेखि निकालिन्छ। र यो हाम्रो खाना सब्जी पकाउने ठाउँ। अनि यतातिर मसला ससलाहरू छ र यतातिर करे झुन्डेको छ। अनि यो डाइनिङ टेबल, यहाँनिर म बस्छु, यहाँ मेरो मम्मी बस्नुहुन्छ, अनि अरू बाँकीहरू भुइँमा बस्नुहुन्छ। अनि यहाँनिर खाना खाने गर्छौँ हामी। र यता ग्लास अनि राइस कुकरहरू के के परेको छ। अनि यता भाँडाकुँडा राखिन्छ, थाल बटुकाहरू। र अनि यो हो यता चाहिँ यहाँ गेस्ट रुम भनिन्छ, यहाँ चाहिँ बसेर गफहरू गरिन्छ। यहाँ चाहिँ त्यो। अनि यता पनि भाँडाकुँडा छ। पहिले यो रुम एकदमै लामो परसम्मै हुने गर्थ्यो, उता उयो भित्तासम्म, यो भित्तासम्म, तर जग्गाले गर्दा भत्काउनु पऱ्यो। अनि यो नयाँ नयाँ प्लास्टर गरेको, तर अहिले दह्रो भइसकेको छ। र यो हाम्रो डगीको ठाउँ, बस्ने ठाउँ, झ्यालहरू छ। यो हो बुवाको रुम, जसमा एउटा पुरानो टिभी छ अनि नयाँ टिभी छ, उहिले यो पनि बिग्रिसकेको छ टिभी पनि। अनि यता फुलहरूको फोटो छ, अनि यतातिर कपडा छ, यता बुवाको बेड, अनि यता पनि टेबल, यता कपडा सपडा के के छ। र अघि मैले यो ढोका खोल्नु नसकेकोले मैले पछाडिबाट आएँ, तालै खोलेन क्या यसको चाहिँ। र यो टेबल मुनि चाहिँ प्याज, लसुन, टमाटर, आलुहरू छ। यो हाम्रो मोटर अन गर्ने ठाउँ, यहाँनिर स्विचहरू छ। अनि यो हाम्रो धारा, यता पनि छ कल चल्छ। यो हाम्रो गोठ जसमा आगो तापिने र सुँगुरलाई चारो पकाउने काम गरिन्छ। र यो हो बाख्राको खोर, यो हो कुखुराको खोर। र यतातिर बोट बिरुवाहरू लागेको छ के के फुलहरूको, यता पनि फुलहरूको फलफुलको बोट छ। र यो हो गाईको गोठ जसमा कुखुराले चोरेर धान खाँदैछ। र यो हो हाम्रो गाईको गोठ जसमा छ एउटा माउ, बच्चा अनि पाडा। र यहाँ चाहिँ धान छ डल्लै। र यो हाम्रो एउटा गोठ हो। यो हाम्रो कुखुराको खोर सानो र ठुलो, जसमा कुखुराको चल्ला माउहरू बस्छ। यिनीहरूलाई भर्खर भर्खर निकालेको, घाम आएपछि मात्रै निकाल्नुपर्छ यिनीहरूलाई चाहिँ। र यिनीहरू धानहरू खान्छ। त्यता आज धानको बिउ छर्नु हुने अरे बुवाले, त्यही भएर यिनीहरू अब धानहरू खान्छ, त्यता खाइरहेछ। हाम्रो घरको ब्याक साइड हो, अनि ठिक ब्याक साइडको यतापट्टि चाहिँ टोइलेट छ, यता टोइलेट, यता बाथरुम। अनि यो हाम्रो एउटा खेत, आलुबारी, सिमीबारी, राजमाबारी, सागबारी, तोरीबारी अनि के के बारी बारीहरू छ। अनि आज उतापट्टि उता आङीले गर्नुहुँदैछ बारी बारी, अनि त्यता दादाले खन्नुहुँदैछ, कुलो बनाउनु हुँदैछ। र यता तोरीबारी, यो तोरीबारी हो। अनि यता यहाँनिर धान रोप्नु आँट्नु भएको छ, आज चाहिँ धान छर्न आँट्नु भएको छ, रोप्नु होइन छर्न आँट्नु भएको छ। टुर गराइदिइसकेँ। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र सेयर गरिदिनु होला मेरो भिडियो धेरै जस्तो मान्छेहरूलाई, हजुरहरूको प्यारो प्यारो साथी भाइ बहिनी दाजु अथवा भाउजू अथवा मम्मी बुवा आमा हजुरआमा हजुरबुवाहरूलाई पठाइदिनु होला। हस् त, बाई बाई।